अनुशासन यो केवल एउटा शब्द मात्र होइन, ओडिआई क्रिकेट खेलको आत्मा पनि हो। जुन प्लेयरभित्र अनुशासनको कला हुन्छ, त्यो प्लेयरले ओडिआईमा आफूले चाहे जस्तो रन बनाउन सक्छ। त्यो अनुशासन अहिले नेपाली प्लेयरमा देखिरहेको छैन। क्रिकेटमा अनुशासनको मतलब अलि फरक हुन्छ। हिजो भएको युएई विरुद्धको हाम्रो फर्स्ट ओडिआई खेलमा हाम्रा सिनियर प्लेयरहरूमा न त अनुशासन देखियो न त धैर्यता नै। बारम्बार एउटै गल्ती गरिरहेका छन्। जुन शैलीमा T20I खेलिरहेका हुन्छन्, त्यही शैलीमा ओडिआई खेल्न सोचिरहेका छन्। यी दुईटै फर्मेटहरूमा आकाश पातालको फरक छ। हिजो एक्लै दिपेन्द्र सिंह एरीले लडेर बचाए। यिनीहरूका गल्तीलाई अब कति दिनसम्म छुपाउन सकिन्छ? हिजो हामीले युएई विरुद्ध जित हासिल गर्यौं, त्यसैले हाम्रा ब्याटरहरूको गल्ती अहिले छुपिरहेको छ। यो त वर्षौंदेखि चलिआएको छ। यिनीहरूका कमजोरीलाई हाम्रा बलरहरूले ढाकिरहेका हुन्छन्। कहिलेसम्म चल्ने हो यस्तो? अब स्क्वाडमा परिवर्तन हुनैपर्छ। च्यानललाई सब्सक्राइब गर्नुहोस्। डिटेलमा कुरा गरौँ। सुरुमा कुरा गरौँ हाम्रो ओपनिङ जोडीको कुशल भुर्तेल र आसिफ शेख। ओडिआई क्रिकेटमा भुर्तेल भने बारम्बार फेल भइरहेका छन्। एउटा यङ ट्यालेन्ट जुन भर्खरै पिएम कपमा हाइएस्ट रन स्कोरर भएर बेन्चमा बसिरहेको छ। भुर्तेललाई फरक नै पर्दैन कि गेमको सिचुएसन के चलिरहेको छ भनेर, उनी आफ्नो हिसाबमा गेम खेल्छन्। हिजो पनि दुईटा विकेट सुरुमै गइसकेको थियो। भुर्तेलले गेमलाई लामो लिन सक्थे। भुर्तेल ओडिआई र T20 एउटै माइन्डसेटका साथ खेलिरहेका छन्। त्यस्तो हिसाबले भुर्तेलको कन्सिस्टेन्ट पर्फर्मेन्स आउँदै आउँदैन। आसिफ शेखको कुरा गर्ने हो भने उनले भर्खरै पिएम कपमा एउटै म्याचमा 200 रन बनाएका छन्, तर उनको ब्याटिङ हिजो देख्दा त्यस्तो केही पनि नयाँ लागेन। अब कुरा गरौँ भीम सार्की जोन्टी रुइटको। उनलाई नेपालको ओडिआई स्पेसलिस्ट पनि भन्ने गर्छन्, तर उनको ब्याटिङ हेर्दाखेरि कतै पनि ओडिआई फर्मेटको ब्याटिङ लागिरहेको थिएन। गेमको सिचुएसन के भइरहेछ केही मतलब छैन, आऊ दुई चार सर्ट आड टेढा मारा आउट भइजाऊ। यी ब्याटरहरूलाई पारस खड्कासँग कम्पेरिजन गर्छन्। पारस खड्काको आधा पनि यिनीहरूको पर्फर्मेन्स छैन। पहिला पारस खड्काले नेपाली क्रिकेट टिमलाई बचाउँथे भने अहिले दिपेन्द्र सिंह एरी त्यही काम गरिरहेका छन्। हामीसँग ट्यालेन्ट नभएको होइन, हामीसँग भरपुर ट्यालेन्ट छ। सिनियर प्लेयरको नाममा बारम्बार यिनीहरूलाई मौका मिलिरहेको हुन्छ। पर्फर्मेन्स भने यिनीहरूको जिरो भइसक्यो। कप्तान रोहित पौडेलको कुरा गर्ने हो भने बारम्बार इम्पोर्टेन्ट म्याचहरूमा फ्लप भइरहेका छन्, कन्सिस्टेन्ट पर्फर्मेन्स छैन। हिजो टिमलाई रोहित पौडेलको एकदमै जरुरत थियो, तर पौडेल भने सुरुमै आउट भइसके। अब कुरा गरौँ वान म्यान आर्मी दिपेन्द्र सिंह एरीको। दिपेन्द्र सिंह एरी अहिले पिक फर्ममा रहेका छन्। चाहे ओडिआई होस् या T20, दुईटै फर्मेटलाई ब्यालेन्स बनाएर दिपेन्द्र सिंह एरी खेलिरहेका छन्। हिजो दिपेन्द्र सिंह एरीले नै हामीलाई गेममा राखिरहेका थिए। एरीको 75 रन हटाइदियो भने हामीलाई जित्नको लागि केही छँदै थिएन। एउटा डाइलग छ नि, ये सब जिन्दगी के हारे हुए लोग हो भन्ने होला। यी नेपाली ब्याटरहरूलाई देखेर मलाई त्यस्तै फिलिङ आउँछ। जित्ने खालको यिनीहरूको एटिट्युडै देख्थेँ नि त म। म तिमीहरूलाई एउटा दह्रो सुझाव दिन्छु, तिमीहरूलाई खेल्ने मन छैन नखेल, घर जाऊ, बिहे गर, मस्तले बस। पछाडि हाम्रा साना बच्चाहरू खेल्नको लागि तडपिरहेका छन्, उनीहरूलाई चान्स देऊ। कि त आफ्ना गल्तीहरूलाई सुधार फेरिबाट। यी नेपाली ब्याटरहरूलाई बोल्नु र ढुङ्गोलाई बोल्नु एउटै हो, सुन्ने होला त कहिले होइन नि। अब कुरा गरौँ हाम्रो बलिङ लाइनअपको। साँच्चै भनौँ भने म करण केसीलाई हिजोको स्क्वाडमा चाहँदैन थिएँ, तर करण केसीले हिजो अनबिलिभेबल पर्फर्मेन्स गरे हुन्। सुरुमा नै करण केसीले विकेट ननिकालेको भए अहिले म्याचको रिजल्ट फरक हुन्थ्यो होला। अक्षदीप नाथ र मोहम्मद वसिमको जब पार्टनरसिप सुरु भयो तब मैले सोचिसकेको थिएँ कि हाम्रो हातबाट अब म्याच गयो भनेर। स्टिल मलाई फेरि पनि एउटा व्यक्तिमाथि विश्वास थियो, त्यो हो सोमपाल कामी। किनभने सोमपाल कामीले वसिमलाई धेरैचोटि आउट गरिसकेका छन्। रोहित पौडेलले पनि एकदमै राम्रो क्याप्टेन्सी गरेको हुन् त्यतिखेर। सोमपाल दाईले वसिमको विकेट लिएर हामीलाई फेरि गेममा वापस ल्याए। सन्दीप लामिछाने पिक फर्ममा रहेका छन्। उनको बल चाहिँ कसैले रिडै गर्न सकेको छैन। उनले सुरुदेखि नै एकदमै टाइटी बलिङ गर्दै गरे। सन्दीप लामिछानेले रहेपएकाहरूलाई उखाडेर फालिदिए। यति राम्रो बलिङ कम्बिनेसन देखेर एकदम मन खुसी हुन्छ। हाम्रो होम ग्राउन्डमा जम्मा 8वटा म्याच हुन्, हामीले भर्खर एउटा जित्न सफल भयौँ। यी 8वटा म्याचहरूले डिसाइड गर्छ कि हामी 2027 को वर्ल्ड कप खेल्छौँ कि खेल्दैनौँ भनेर। हिजो हाम्रो बलिङ लाइनअपले बचाइहाल्यो। सधैँ यस्तो हुन्छ भन्ने छैन। आफ्नो होम ग्राउन्डमा पनि यसरी फेल भइरहेछन् यार यिनीहरू, मलाई त अचम्म लागिरहेको छ। तर जे भए पनि म्याच चाहिँ तगडा भयो।